Nepal Paryatan board, Nepal academy of tourism and hotel management र दिगो पर्यटन परियोजनाले संयुक्त रूपमा त्रिशुली नदीमा युवाहरूलाई रिभर गाइड अर्थात् ऱ्याफ्टिङको प्रयोगात्मक तालिम दिएको छ। पर्यटन प्रवर्धनका लागि टेवा पुर्याउने उद्देश्यका साथ तालिम दिइएको आयोजकहरूले जानकारी गराएका हुन्। नाथमका प्रधानाध्यापक अजय कुमार ढकालका अनुसार रिभर गाइड नेपालको पर्यटन क्षेत्रमा चाहिने एक विशेष मानवीय स्रोत भएकाले 70 जनालाई तालिम दिन लागि जानकारी गराएका छन्। हालसम्म 1238 जना रिभर गाइड उत्पादन गरेको नाथमले तालिममा सहभागीहरूले नेपालमा मात्रै नभई संसारभर गएर नै काम गर्न सक्ने ढकालको दावी छ। त्यस्तै नाथमका प्रशासन विभाग प्रमुख ज्ञानराज पण्डितले सैद्धान्तिक कक्षा नाथममा सञ्चालन गरेर प्रयोगात्मक परीक्षाका लागि त्रिशुली नदीमा ल्याएको जानकारी दिएका छन्।
हामीले 70 जना प्रशिक्षार्थीहरूलाई राफ्टिङ तालिम दिइरहेका छौँ र यस तालिममा महत्त्वपूर्ण र क्वाइट एक्सपिरियन्स्ड इन्स्ट्रक्टरहरू सहभागी हुनुभएको छ र आज यो तालिममा विभिन्न भागमा परिचालन गरेर ट्रेनिजहरूलाई सेफ्टी सेक्युरिटी मेजर्सको बारे सिकाइराखिएको छ। रेस्क्युका कुराहरू, डोरी कसरी फ्याल्ने, स्विमिङ गर्दाखेरि अब कसरी गराउने र बोटलाई कसरी फ्लिप गर्ने लगायत जुन थ्योरी क्लासमा जे जति पढ्नु भएको थियो उहाँहरूले त्यसैको प्र्याक्टिकल स्वरूप चाहिँ यो आजको काम भइरहेको छ।
आज यो रिभर गाइडको अत्यन्त आवश्यक व्यावहारिक कक्षा प्र्याक्टिकल ज्ञानको लागि चाहिँ हामी यो त्रिशुली खोला कुरिन्टार नजिकै खोलामा छौँ। व्यावहारिक कक्षा सम्बन्धी क्लास अब समाप्त भयो। अब उहाँले यहाँ उत्तीर्ण हुनुभयो भने हामीले उहाँहरूलाई यो रिभर गाइड सम्बन्धमा चाहिँ लाइसेन्स दिन्छौँ। उहाँले लाइसेन्स प्राप्त गर्नुहुन्छ र ऊ नेपालको चाहिँ एउटा लाइसेन्स होल्डर रिभर गाइडको रूपमा चाहिँ उहाँ अब भनौँ न त्यो रूपमा चाहिँ उहाँ अब आउनुहुन्छ र लाइसेन्स प्राप्त गर्नुहुन्छ।
त्यस्तै Nepal association of rafting agencies नाराका उपाध्यक्ष शुक्र लामाले रिभर गाइड जति उत्पादन गरे पनि अभाव हुने गरेको बताएका छन्। विभिन्न देशबाट रिभर गाइडको माग आउने भएकाले रिभर गाइडहरू विदेशमा गएर काम गरिरहेको उनको भनाइ छ।
गाइडहरूको अभाव भइरहेको छ, किनभने अहिले अब विभिन्न देशमा रिभर गाइडहरू जाने क्रम छ। अब विभिन्न देशले झन् बढी बढी गाइडहरू माग गरिरहेको बेला छ। त्यो गाइडको माग पुरा गर्न पनि धौधौ परिरहेको छ। नेपालमा पनि त्यस्तै भइरहेको छ। अहिले लगभग 67-68वटा राफ्टिङ कम्पनीहरू होला, त्यसमा पनि गाइडको अभाव छ। त्यसको लागि हामीले वर्षौनी सकेसम्म दुईचोटि गर्ने जमर्को गरिरहेछौँ, तर यसपालि चाहिँ अहिले एकचोटि भइरहेको छ। यो अहिले 70 जना रिभर गाइडको ट्रेनिङ भइरहेको छ।
यता हिमालय रिभर गाइड एसोसिएसन नेपालका पूर्व अध्यक्ष मानध्वज गुरुङले ऱ्याफ्टिङ एडभेन्चर स्पोर्ट्स भएको बताएका छन्। पछिल्लो समय ऱ्याफ्टिङ गाइडको माग पनि बढेकाले तालिम लिन आउनेको संख्यामा पनि वृद्धि भएको उनको भनाइ छ।
जुन यो अब स्थानीय सरकारहरू चयन गरिसकेपछि त्यो प्रत्येक त्यो जता नगरपालिका पालिका गाउँपालिकाहरूले नि सरकारी तर्फबाट उनीहरूले नि बोट किनेर लगेर तपाईँको भनौँ न आछाम उता पश्चिम सुदूरपश्चिमतिर नि राफ्टिङ चलाइरहेको हुन्छ होइन। उहाँहरूले लोकल्ली त्यहाँबाट पनि कतिजना गाइड यो ट्रेनिङ लाइसेन्सको लागि आउनु भएको रहेछ भाइहरू, त्यस्तो छ। त्यही भएर जताततै गर्दा चाहिँ मान्छेले धेरैले नै ट्रेनिङ चाहिँ धेरै गर्छन् उहाँहरू, 70जना 60जना त गरिरहेको हुन्छ प्रत्येक वर्ष।
तनहु आबु खैरेनीबाट आएका प्रशिक्षार्थी रबिन गुरुङले ऱ्याफ्टिङको लाइसेन्स निकाल्नका लागि तालिम लिन आएको बताएका छन्। सन् 2020 देखि ऱ्याफ्टिङ सिक्न थाले पनि लाइसेन्सका लागि 4 वर्षभन्दा बढी सिक्नुपर्ने भएकाले तालिम लिन आएको उनको भनाइ छ। त्यस्तै चितवनका सन्तबहादुर घरतीले आफूले स्थानीय स्तरमा ऱ्याफ्टिङ गराइरहे पनि त्रिशुली नदीमा गर्दा धेरै अनुभव हासिल गरेको उल्लेख गरेका छन्।
प्रोफेसनलमा चाहिँ धेरै अन्तर छ। प्रोफेसनलमा चाहिँ हाम्रो जस्तै रिभर क्रसिङ भयो, raft flip, reef flip, river crossing, त्यो चाहिँ धेरै अनुभव पाइरहेको छ।
अब वास्तवमा भन्नुपर्दाखेरि त म पहिला अब ठुल्ठुलो त्यत्रो नदीहरू नदेखेको मान्छे हो। स्विमिङ पनि खासै राम्रोसँग आउँथेन। अनि पछि पछि अब मेरो सपोर्टर दाईहरूदेखि लिएर अब सपोर्टर साथीहरू, अब सपोर्टिभ फ्यामिली भएर चाहिँ मैले नै अब गर्न सकियो भनौँ। अहिले चाहिँ म यो ठाउँमा छु, खुसी लाग्छ। गरेको चाहिँ मैले जोइन गरेको चाहिँ 2020मा हो। अनि लाइसेन्स निकाल्नलाई चाहिँ 3 इयर्स 4 इयर्स चाहिँ कम्प्लिट हुनुपर्छ। त्यही अनुसारले चाहिँ म लाइसेन्स निकाल्न आएको अहिले चाहिँ।
तालिममा सहभागीहरूलाई डोरी ड्रेसिङ गर्ने, स्विम गर्ने, बोर्ड फ्लिप गराउने, रिभर क्रस गराउने, पर्यटकहरूको रेस्क्यु लगायतका बारेमा तालिम दिएको छ। ऱ्याफ्टिङ गराउनु अगाडि पर्यटकलाई नदीको बारेमा जानकारी दिने, सुरक्षाको बारेमा जानकारी दिने, दुर्घटना भए उद्धार गर्ने, प्राथमिक उपचार लगायतका बारेमा पनि उनीहरूलाई जानकारी गराइएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।